एक त हाम्रो जोखिम एकदम जोखिम छ, हामीलाई जुन समय पनि जे पनि हुनसक्छ।
हजुर।
अर्को भनेको हाम्रो एउटा बचत पनि भयो, बचत गर्ने माध्यम भयो।
हजुर।
त्यही भएर हामीले बिमा गर्नुपर्छ। हामी रहन्जेल त हामीलाई भयो, भोलि हामीलाई तलमाथि केही भएको खण्डमा हाम्रो परिवारलाई भयो नि।
एकदम।
गाउँ समाजमा धेरै अभिकर्ता हुनुहुन्छ, जहाँ उहाँहरूले त एउटा अभिकर्ताको बारेमा केही बुझ्नु नै भएको छैन क्या।
हजुर।
एउटा बिमा के हो, यसले दिने फाइदा के हो, उहाँहरूलाई केही पनि थाहा छैन। जस अभिकर्ता हो म भनेर हिँड्नु भएको छ, तर त्यस्तो मान्छेहरूले त गर्न सक्नुहुन्न।
हजुर।
जुन अभिकर्ता राम्रोसँग ट्रेनिङ लिनु भएको छ, जो सक्षम हुनुहुन्छ, त्यस्तो अभिकर्ताले काम पनि गर्न सक्नुहुन्छ।
हजुर।
अब गाउँ भेगमा त अब मान्छेसँग आर्थिक अवस्था अलिक कमै हुन्छ, उहाँहरूको आर्थिक अवस्था हेरेर हामीले त्यो अनुसारले पोलिसी बेच्नुपर्छ होइन।
हजुर। एकदमै।
उहाँ कुन अवस्थाको हुनुहुन्छ, उहाँको घरको आर्थिक अवस्था के छ, त्यो राम्रोसँग हामीले बुझेर मात्रै उहाँहरूलाई पोलिसी बेच्नुपर्छ होइन। त्यो पोलिसी बेच्दै जाँदा मलाई चाहिँ शुभारम्भ जीवन बिमा एकदम राम्रो लाग्छ, किनभने यो भनेको निम्न परिवारको मान्छेले पनि खरिद गर्न सक्छन्।
हजुर।
त्यही भएर म चाहिँ बढी शुभारम्भ जीवन बिमा पोलिसी धेरै बेच्छु। यो भने सामान्य मान्छेले पनि गर्न सक्छ।